भुपेन्द्रले भुन्टीलाई आफ्नो दाईलाई फोन गरेर जसरी हुन्छ पैसा आजको आजै चाहियो भनेर भुन्टीलाई थर्काइसकेपछि उता भने टोकले धेरै तनावमा छन् र छटपटिँदै हिँडिरहेका छन्। अब के गर्ने होला, भर्खर भर्खर मेरो बहिनीले केही सुख पाएका थिए, अब फेरि पनि ज्वाइँले दुःख दिनुहुनुभयो मेरो बहिनीलाई भन्दै एकदम छटपटाइरहेका छन्। त्यसै बेलामा भूपेन्द्रको ससुरा अर्थात् टोकालेको बाबाले के भयो बाबु भन्न भनेर भनिसकेपछि टोकलेले हेर्नु न बाबा, उता भुन्टीले आमालाई उपचार गर्ने बेलामा लिएको पैसा ज्वाइँले माग्दै हुनुहुन्छ, अब मैले कहाँबाट दिने त्यत्रो पैसा, आजको आजै मलाई चाहियो भन्दै हुनुहुन्छ भनेर भनिसकेपछि टोकालेको बाबाले सुकुमायालाई भन्न, सुकुमायाले पक्कै पनि गरिदिनु होला भनेर भनिसकेपछि टोकलेले सुकुमायालाई फोन हानेको हुन्छन्, तर फोन भन्ने लागेको हुँदैन। टोकले एकदम छटपटिँदै बाहिर आएर छटपटिरहेको हुन्छ र जसरी हुन्छ अब पैसा कहाँबाट लिएर दिने होला भनेर धेरै तनावमा छन्। त्यसपछि यता भने भूमिकाको विवाह हुने पुरा तयारी भइसकेको छ र भूमिकालाई केटा हेर्न आएको छन् भने केटाले भूमिकालाई पहिलेदेखि नै मन पराएको र आफ्नो विगतका कुराहरू सबै दुईटाले भनाभन गरेर अब विवाह गर्ने तयारी भएको छ र भूमिकाको आमा भने धेरै खुसी छन्। जसरी हुन्छ आफ्नो छोरीको विवाह गरिदिएर अस्ट्रेलिया पठाउने र आफू पनि अस्ट्रेलिया जाने प्लान बुनेको छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रले जसरी हुन्छ आजको आजै पैसा चाहियो भनेर भुन्टीलाई थर्काएका छन्। जसरी हुन्छ तेरो दाइलाई फोन गरेर मलाई पैसा आजको आजै लिएर आउन भन्, होइन भनेपछि त घर लिएर जान सक्छेस् भनेर भुन्टीलाई थर्काएका छन्। तिम्रो जस्तो गरिबको सन्तानहरूसँग म विवाह गर्नु नै मेरो गल्ती हो भन्दै भुन्टीलाई थर्काएका छन्। भुन्टीले आँखाभरि आँसु पार्दै किन यस्तो भन्नुहुन्छ, अबदेखि म यस्तो कहिले गल्ती गर्ने छैन भन्दै हात जोडेर माफी माग्दा भने भूपेन्द्रले मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तिमी घर निक्लिन जान सक्छौ भनेर थर्काएका छन्। हो दर्शकबिन, उता भने ढोकलेले सुकुमायालाई फोन गरेर जसरी हुन्छ मलाई पैसा चाहियो भनेर उता भनेका हुन्छन् र सुकुमायाले पनि पैसा बोकेर ढोकले र सुकुमाया भूपेन्द्रको घरतिर आएका हुन्छन्। यता भने भूपेन्द्रले भुन्टीलाई धेरै थर्काइरहेका हुन्छन्। त्यसै बेलामा एक्कासी सुकुमायाले आएर भूपेन्द्रको मुखमा पैसाले हानेका हुन्छन्। जब भूपेन्द्रको मुखमा पैसाले हानिसकेपछि भूपेन्द्र भने धेरै डराएका छन्, कहाँबाट पैसा आयो यत्रो पैसा भनेर हेर्दाखेरि अगाडि सुकुमाया र टोकाले देखिसकेपछि भूपेन्द्र भने धेरै तर्सिएका छन्। यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने।